भ्रष्टाचार निवारण सम्बन्धी विश्वव्यापी सूचाङ्कमा नेपालको स्थान थोरै सुधारोन्मुख देखिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल टीआईले मङ्गलबार काठमाडौँमा सीपीआई प्रतिवेदन सार्वजनिक गर्दै 180औं मुलुकमध्ये नेपाल 35 अङ्क पाएर 108औं स्थानमा रहेको जनाएको छ। कार्यक्रममा ट्रान्सपरेन्सी नेपालकी अध्यक्ष पद्मिनी पद्मनाङ्गले गत वर्षको तुलनामा नेपालको अङ्क केही सुधार भए पनि भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै कायम रहेको बताए। उनले भ्रष्टाचार विरुद्धको जनचाहना सम्बोधन गर्न सरकार यथाशीघ्र अति गम्भीर हुनु जरुरी रहेको बताइन्। प्रधानाङ्गले संसदमा विचाराधीन रहेका भ्रष्टाचार विरोधी ऐन कानुनलाई फितलो बनाउने प्रयास रोक्नुपर्ने, राजनीतिक व्यक्ति उप भ्रष्टाचारका मुद्दामा निष्पक्ष अनुसन्धान तथा कारवाही गर्न ट्रान्सपरेन्सी इन्टरनेसनलले माग गरेको बताए। त्यस्तै उनले मन्त्री परिषदको नीतिगत निर्णयका नाममा भ्रष्टाचारको अनुसन्धानबाट उन्मुक्ति पाउने व्यवस्थाको अन्त्य गर्न माग गरिएको जानकारी दिइन्। यो गत वर्षभन्दा 2 स्थान तल हो। गत वर्ष नेपाल 34 अङ्क पाएर 110औं स्थानमा रहेको थियो। सीपीआई 2023मा दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानले 26, भारत 93, माल्दिभ्सले 93, श्रीलङ्का 115, पाकिस्तान 133, बङ्गलादेश 149 र अफगानिस्तान 162औं स्थानमा रहेको छ। सूचाङ्कमा डेनमार्क 90 अङ्कका साथ सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र 11 अङ्क प्राप्त गरी सोमालिया सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा सूचीकृत भएको छ। सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट जनाउँदछ भने 35 अङ्कभन्दा कम स्कोर ल्याउने मुलुकहरू गम्भीर भ्रष्टाचारको समस्यामा परेको मानिन्छ।
हरूले न्यायलाई अवमूल्यन गरेकाले भ्रष्टाचारमा दण्डहीनता बढेको छ। सीपीआई 2023मा नेपाललाई 100 अङ्कमा 35 अङ्क 108औं स्थान दिइएको छ। सीपीआई 2022मा नेपालको अङ्क 34 र 110औं स्थान रहेको थियो। सूचकाङ्कमा यस वर्षको औसत अङ्क 43 रहेको छ। एसिया प्रशान्त क्षेत्रको औसत स्कोर 45 रहेको छ। विश्वका 2/3 मुलुकले 50 भन्दा कम अङ्क पाएका छन्। यसले ती देशमा भ्रष्टाचार गम्भीर समस्याको रूपमा रहेको उल्लेख गरिएको छ। गत वर्षको तुलनामा नेपालको अङ्कमा यस वर्ष केही सुधार भए तापनि भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै यस वर्ष पनि नेपाल कायमै रहेको छ। सीपीआई 2023मा दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानले 68 अङ्क 26औं स्थान प्राप्त गरेको छ। भारतले 39औं अङ्क 93औं स्थान, माल्दिभ्सले 39औं अङ्क 93औं स्थान, नेपालले 35 अङ्क 108औं स्थान, श्रीलङ्काले 34 अङ्क प्राप्त गरी 115औं स्थान, पाकिस्तानले 29 अङ्क प्राप्त गरी 133औं स्थान, बङ्गलादेशले 24 अङ्क प्राप्त गरेर 149।
देश र जनताका लागि शहादत प्रदान गर्नेहरूको सम्मानमा विभिन्न कार्यक्रम गरी शहीद दिवस हिजो सम्पन्न गरियो। सोही कार्यक्रममा काठमाडौँ महानगरपालिकाको आयोजनामा मङ्गलबार बिहान शान्ति बाटिकादेखि शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी निकाली शहीदको स्मारकमा माल्यार्पण गरिएको थियो। सुरक्षा निकायको ब्यान्ड टोली र मार्च पास्ट टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। दिवसका अवसरमा लैनचौरको शहीद स्मृति पार्कमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जहानिया राणा शासनको अन्त्य र लोकतन्त्रको स्थापनाका निम्ति विक्रम सम्वत 1997 सालमा आफ्नो जीवनको बलिदान गर्नुहुने महान शहीदहरू शुक्रा शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द गङ्गालाल श्रेष्ठ लगायतको स्मरण र सम्मानमा प्रत्येक वर्ष माघ 16 गतेलाई शहीद दिवसको रूपमा मनाउँदै आएको भन्दै शहीदका पुरा सपना पूरा गर्न मन, वचन र कर्मले सबै क्रियाशील रहन आवश्यक रहेको बताए। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले शहीदहरूले देख्नु भएको सपनालाई साँचो अर्थमा कार्यान्वयन गर्नका लागि अहिले सबैका बीचमा साझा सङ्कल्प चाहिएको बताए। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 10 वर्षको कैद सजाय सुनाइएको छ। पाकिस्तानको एक विशेष अदालतले खानलाई 10 वर्षको सजाय सुनाएको हो। राज्यको गोपनीयतालाई सार्वजनिक गरेको आरोपमा खानसहित पूर्व विदेश मन्त्री शाह महमुद कुरेशीलाई 10 वर्षको कैद सुनाइएको हो। उक्त मुद्दा वासिङटन र इस्लामाबाद बीचको कूटनीतिक दस्तावेजसँग सम्बन्धित छ। ती दस्तावेजहरू आदान प्रदान हुँदा खान पाकिस्तानका प्रधानमन्त्री थिए। खानले आफू विरुद्ध लगाइएको आरोप आफ्नो सरकारलाई ध्वस्त पार्ने अमेरिकी षड्यन्त्र भएको दावी गरेका थिए। विश्वासको मत पाउन नसकेपछि उनी 2022मा प्रधानमन्त्री पदबाट हटेका थिए। भ्रष्टाचारको आरोपमा दोषी ठहर भएका खान अहिले 3 वर्षको जेल सजाय भोगिरहेका छन्। पाकिस्तानमा निर्वाचन हुनुभन्दा एक हप्ता अघि यस्तो फैसला सुनाएको हो। 8 फेब्रुअरी त्यहाँ चुनाव हुँदैछ। मंगलबार बिहान घरमै बसेका 56 वर्षीय न्यायाधीश मरासिनीको स्वास्थ्यमा एक्कासी समस्या आएको थियो। लगत्तै उनलाई उपचारका लागि अस्पताल लगिएको थियो। अस्पताल पुर्याउने बित्तिकै चिकित्सकले मृत घोषणा गरेका थिए। उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईले निवासमै रहेको बेला न्यायाधीश मरासिनीलाई हृदयघात भएको काव्यकरलाई जानकारी दिए। हृदयघातपछि नेसनल अस्पताल लगिएका न्यायाधीश मरासिनीलाई लगत्तै चिकित्सकले मृत घोषणा गरेको उनले जानकारी दिए।
गरेर पनि हामीलाई प्रोत्साहन गर्नुहोस् र तपाईँ पनि हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँहरूका सिर्जना हामीलाई सम्प्रेषण गर्नुहोस्, तपाईँहरूका कृतिहरू हामीलाई सम्प्रेषण गर्नुहोस्, कृतिहरूको बारेमा हामी चर्चा गर्छौँ।
मंगलबार न्यायाधीश मरासिनी समयमै अदालत नआइपुगेपछि उनको इजलास अधिकृतले गोला तानिएका थिए। गोला तानिएपछि मरासिनीलाई संयुक्त र एकल गरी दुईवटा इजलास परेको थियो। इजलास नम्बर 4 मा न्यायाधीश चन्द्रमणि गेवालीसँग संयुक्त इजलास र इजलास नम्बर 5 मा उनी एक्लै थिए। रौतहट जिल्ला अदालतबाट उनी केही दिन अघि मात्रै उच्च अदालतमा बढुवा भएर आएका थिए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई कालो मोसो दल्न खोज्ने 3 जना पक्राउ परेका छन्। क्रान्तिकारी युवा संगठन नेपालका भीमबहादुर सार्की, शेरबहादुर कटवाल उदयपुर र खेमबहादुर थापा ताप्लेजुङलाई पक्राउ गरिएको हो। मंगलबार कार्कीलाई समय मागेर प्रतिष्ठानका विषयमा कुरा गर्न पुगेका 3 जनाको समूहले 1 घण्टा छलफल गरेपछि कालो मोसो दल्ने प्रयास गरेका थिए। कार्कीको कार्यकक्षमा रहेका घोपा अस्थायी प्रहरी पोस्टका इन्चार्ज प्रहरी निरीक्षक कृष्ण भट्टराई, प्रहरी वरिष्ठ हवलदार भूपेन्द्र पोखरेल र हवलदार टीकाराम कटेलको प्रहरी टोलीले तत्काल उनीहरूलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी नवीन कृष्ण भण्डारीले घटनाको अनुसन्धान थालिएको काव्यकरलाई बताए। भूमि सुधार तथा मालपोत कार्यालय ललितपुरका तत्कालीन मालपोत अधिकृत मिनबहादुर भट्टराई विरुद्ध 4,40,15,000 रुपियाँको भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयका प्रवक्ता नरहरि घिमिरेका अनुसार हाल उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मध्य प्रदेश जनकपुर धनुषा शाखा अधिकृत आठौं समेत रहेका भट्टराई विरुद्ध हिजो विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर भएको हो। उनका अनुसार भट्टराईको सार्वजनिक सेवामा प्रवेश गरेको मिति 2054 साल साउन 26 गतेदेखि 79 जेठ 30 गतेसम्मको वैध आय 5,94,67,148 रुपियाँ र सोही अवधिमा निजको खर्च तथा आम्दानी 10,23,92,288 रुपियाँ देखिएको अनुसन्धानबाट खुलेको छ। अधिकृत भट्टराईको आयबाट व्यय घटाउँदा हुन आउने 4,29,35,140 रुपियाँ र सो अवधिमा स्रोत नखुलेको विभिन्न गरी 4,40,15,925 रुपियाँ देखिएको अख्तियारको ठहर छ। यसैले आयको तुलनामा भट्टराईको खर्च एवं लगानी सहितको सम्पत्ति अमिल्दो र अस्वाभाविक एवं गैर कानुनी सम्पत्ति आर्जन गरेको पाइएकाले भ्रष्टाचार निवारण ऐन 2017 को दफा 15 एवं प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 को उपदफा 1 बमोजिम कसुर पुष्टि हुन आएकाले भट्टराईलाई 4,40,15,925 रुपियाँ बिगो अनुसारको जरिवाना र कैद सजायको माग दावी गर्दै भ्रष्टाचार मुद्दा दायर भएको अख्तियारले जनाएको छ। यसैगरी अख्तियारले भट्टराईको श्रीमती झुना कुमारी कठेतको नाममा रहेको जग्गा, सेयर तथा बैंक खातामा रहेको मौजात लगायतमा गरिएका खर्चमध्ये स्रोत पुष्टि हुन नसकेको सम्पत्तिबाट बिगो जफत र जरिवानाको माग समेत गरिएको छ।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार मान्छे हिँडेको। यहाँ झैँ धुलो सुक्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश।
कुहेको सडेको छुनै हुन्न जान त्यहाँ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।